नमस्ते तथा गुड मर्निङ सम्पूर्ण दर्शकवृन्दहरूलाई प्रेम टुके ब्लगबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हाम्रो
अजमानबाट दुबईको टुर जान लागिरहेको छौँ है बसमा।
यसै बस मार्फत हामी अजमानदेखि दुबईसम्मको टुरमा सम्पूर्ण साथीभाइहरूसँग मिलेर हामी जाँदैछौँ। दर्शकवृन्द है, सम्पूर्ण साथीभाइहरू हामीसँगै काम गर्ने हाम्रै कम्पनीका साथीभाइहरू हुनुहुन्छ। उहाँहरू सबैजना आज भोलि पर्सि हाम्रो यहाँको युनाइटेड अरब इमिरेटको नेसनल डे परेको हुनाले हामीलाई छुट्टी मिलेको छ। त्यो छुट्टीमा चाहिँ हामी यसो साथीभाइहरूको जमघट मिलेर हामी जाँदैछौँ। उहाँ हाम्रो साथी नकुल हुनुहुन्छ, त्यो बुद्धिजी हुनुहुन्छ, धेरैजना उहाँ यादव भट्टजी, धनबहादुर थापा, दशरथ गिरी, सबैजना साथीहरू को नाम मैले भन्न सकिनँ। उहाँहरू हामी सबैजना दुबईको यात्राको लागि गइएको छ। जुन यात्रामा हामी अब गएर जुन त्यो जेब्लाली भन्ने ठाउँको जुन त्यो हिन्दू मन्दिर छ त्यहाँ चाहिँ दर्शन गर्ने सबैजनाको कार्यक्रम रहेको छ। दर्शकवृन्द, उहाँ हाम्रो ईश्वर भाइ हुनुहुन्छ। त्यस्तै गरेर उहाँले पनि क्यामेरा को सहयोग गरिराख्नु भएको छ। दर्शकवृन्द, अब म तपाईँहरूलाई पछाडि पनि देखाउने प्रयत्न गर्दैछु। अरू साथीहरूलाई हेर्नुहोला, उहाँ पछाडि हाम्रो मानबहादुर दाई, दशरथजी पछाडि देखिराख्नु भएको छ। उहाँहरू अगाडिको साथीभाइहरू सबैजना हुनुहुन्छ र चाहिँ के अरे रमाइलो गर्दै हाम्रो यात्रा अगाडि बढिरहेको छ। दर्शकवृन्द, देखिराख्नु भएको छ होइन। सूर्यको उज्यालो सँगसँगै हामी पनि आफ्नो गन्तव्यतिर गइ नै रहेका छौँ। अब यहाँको सडकको अवस्था तपाईँलाई म अवलोकन गराउँदैछु। दर्शकवृन्द हेर्नुहोस्, सडक हेर्नुहोस्। त्यस्तै गरेर यहाँको पुलहरू, आकाशे पुल कस्तो देखिरहनु भएको छ। आकाशे पुल प्रत्येक ठाउँ ठाउँमा आकाशे पुलहरू छन्, जबकि त्यो आकाशे पुल सवारी आवागमनलाई बाधा नपरोस् भनेर सुचारू रूपमा चलाउनको लागि बनाइएको आकाशे पुलहरू हो। जुन पुलको माध्यमबाट गाडीहरू ठाउँ ठाउँमा आफ्नो जङ्सनमा घुम्नलाई सजिलो हुन्छ, टर्निङ गर्नलाई, स्ट्रेट जाने गाडीहरूलाई कुनै बाधा व्यवधान पर्दैन है। त्यस कारणले गर्दाखेरि त्यो बनाइएको छ। त्यस्तै हेर्नुहोस्, यही अब घाम भर्खर लागिरहेको छ दर्शकवृन्द, 8 बजेको छ हाम्रो यहाँ यति बेला। र चाहिँ के अरे देखिराख्नु भएको छ तपाईँहरू यो यहाँको रमणीयता, यो बसको यात्रामा हिँड्दाखेरि देखिएको जति पनि सुन्दर दृश्यहरू छन् म तपाईँहरूलाई अवलोकन गराइ नै रहेको छु। ल हेर्नु, घाम बादलभित्र बसिएको अवस्था छ। यहाँ पनि बादल देखिरहेको छ दर्शकवृन्द। अलिकति तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ मेरो यो प्रेम टुके ब्लगलाई कृपया लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। मैले चाहिँ युनाइटेड अरब इमिरेटको अजमान, शारजा, दुबई, अबुधाबी जुनै पनि ठाउँबाट म तपाईँहरूलाई मेरो प्रस्तुति दिइरहेको छु। तपाईँले हेरेर मन पनि पराइदिइराख्नु भएको छ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिराख्नुपर्छ। हजुरलाई धेरै धेरै धन्यवाद छ, किनभने हजुरको साथ सपोर्ट गर्दा मेरो सब्सक्राइब पनि अहिले पुरा भइसकेको छ। बिस्तारै अरू प्रक्रियाहरू पनि पुरा हुँदैछ दर्शकवृन्द है। तपाईँलाई म यो भन्दा भन्दाखेरि यहाँको तपाईँको यो दृश्य अवलोकन गरिरहेको छु दर्शकवृन्द है। तपाईँहरूलाई देखिराख्नु छ घरहरूको बनावट, यहाँको घर कस्तो बनिरहेको छ, यहाँको सडक कस्तो बनिरहेको छ, तपाईँहरूलाई त्यो सबै यस दृश्यबाट म देखाउँदै गइरहेको छु दर्शकवृन्द। बस यात्राबाट हामी चाहिँ अहिले अजमानदेखि दुबई जेब्लाबी भन्ने ठाउँमा को यात्रामा जाँदैछौँ। त्यसपछि हामी अब दुबई महल जुन बुर्ज खलिफा टावर, जुन संसारको सबभन्दा अग्लो टावर छ, त्यहाँ पनि हामी जाने प्लान गरिरहेका छौँ। र त्यो जुन दुबईको बुर्ज खलिफा, तपाईँको चाहिँ दुबई महल चाहिँ म अर्को नेक्स्ट भिडियोमा देखाउनेछु। यसमा चाहिँ खालि म जुन जुन त्यो जेब्लाबी मन्दिरमा भएको जुन हिन्दू मन्दिरमा हामी दर्शन गर्न गएका थियौँ, त्यहाँको जुन दृश्यहरूलाई म तपाईँहरू समक्ष देखाउन जानेछु। र यो बाटोमा हेर्नुहोस्, यो ओभरहेड ब्रिज भनिन्छ यसलाई, ओभरहेड ब्रिज, मोटरेबल ब्रिज पनि भनिन्छ होइन। यसमा चाहिँ सवारी साधन चाहिँ के अरे आवाजावाज गर्नको लागि एकदम सजिलो सहज होस् भनेर बनाइएको छ। यहाँ चाहिँ यस्तो पुलहरू चाहिँ प्रशस्त देखिन्छ। ल हेर्नुहोस्, ठाउँ ठाउँमा यस्तो पुलहरू छ। यहाँ माथि मेट्रो रेल पनि चलिरहेको दृश्यहरू देखिराखिएको छ दर्शकवृन्द। तपाईँहरूलाई म त्यो अहिले ठाउँमा देख्नुहुनेछ तपाईँहरूले। र अब यो बाटोमा आफ्नै गति, आफ्नै तीव्र गतिमा गाडीहरू दौडिरहेका छन्। यहाँ लिमिट छ गतिको पनि, त्यत्तिकै दौडिन पाइँदैन। कुन ट्र्याकबाट कति प्रति घन्टाको दरले, कति किलोमिटरको दरले कुद्नुपर्छ भन्ने कुराहरू त्यहाँ उल्लेखित गरिएको हुन्छ। त्यो अनुसार नै कुद्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यो घर कति सुन्दर घर बनाइएको छ दर्शकवृन्द। दुबईमा यस्तो घरहरू त प्रशस्तै देख्न पाइन्छ। तपाईँलाई म यो भिडियोमा देखाउन थिइनँ, अर्को भिडियोहरूमा देखाउनेछु। फर्केर आउने क्रममा मैले धेरै राम्रो राम्रा दृश्यहरू मैले त्यहाँ खिचेको छु, त्यो पनि हजुरहरूलाई देखाउने नै छु यसै युट्युब च्यानलको माध्यमद्वारा। र अब हामी अगाडि बढ्दै गएका छौँ। अब हामी त्यहाँ पुगिसकेका छौँ दर्शकवृन्द। फाइनल्ली हामी चाहिँ यो जेब्लाबी मन्दिरको अगाडि, हिन्दू मन्दिरको अगाडि आइपुगिसकेको छ। तपाईँलाई मैले मन्दिरको बाहिरको भाग तपाईँलाई देखाइसकेको छु। अब हामी चाहिँ त्यहाँ अगाडि बढिरहेका छौँ साथीभाइहरू मिलेर। अब त्यहाँको सिस्टम, त्यहाँको के छ, त्यहाँको सिस्टम अनुसारै हामी चल्नुपर्ने हुन्छ। त्यहाँ अगाडि बाहिर चाहिँ जुत्ता चप्पलहरू चाहिँ बाहिर राख्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ अब हामी त्यहाँ लाइनमा जानुपर्ने छ दर्शकवृन्द। त्यहाँ लाइन चाहिँ यस्तो यो बाङ्गो टिङ्गो लाइन चाहिँ लगभग 4-5वटा पुङ्लिङ्गी प्रकारको चाहिँ लाइन बनाएको रहेछ। त्यो ब्यारियरले बारेर धेरै लामो लामो लाइन रहेछ। त्यहाँ 4वटा लाइन पार गर्नुपर्ने रहेछ बाङ्गो टिङ्गो गरेर। ती सबै अब हिन्दू धर्ममा आस्था राख्ने सम्पूर्ण हाम्रो चाहिँ के अरे नेपाली दाजुभाइहरू, अनि त्यसपछि अब इन्डिया, पाकिस्तान, कता कताका हुनुहुन्छ, विभिन्न देश विदेशका, बङ्गलादेशका सबै चाहिँ हिन्दू धर्ममा आस्था राख्ने सबैजना त्यहाँ आउनुभएको छ दर्शकवृन्द है। अब सबैजनाले जय श्री राम, जय श्री राम, जय महादेव, जय महादेव, हर हर महादेव भन्ने यस्ता टाइपको चाहिँ एउटा ऊ लगाइराख्नु भएको छ, उहाँले चाहिँ बोलिराख्नु भएको छ। अनि एवं रीतिले चाहिँ हामी यो लाइनमा हिँड्ने क्रम अगाडि बढाइराखेको छ। अन्तिममा यी हाम्रो साथीहरू अब फाइनली लाइनमा आइयो भनेर सबैले हात उठाइराख्नु भएको अवस्था देखिराख्नु भएको छ तपाईँले होइन। अब हामी लगभग लगभग अगाडि नै अगाडि आइसकेका छौँ। अब लास्ट लाइनबाट क्रस गरेर जुन फेसमा अब जब त्यहाँभित्र घुस्ने ठाउँलाई हेर्नु, अब यो पार्किङ गर्ने ठाउँ रहेछ। यो पार्किङ अन्डरग्राउन्डमाबाट भित्र जान पर्ने रहेछ। हामी अन्डरग्राउन्डको लाइनमा छौँ हामी अहिले यति बेला। अन्डरग्राउन्डबाट हामी भित्र जान पर्ने रहेछ। म पनि त्यो जुन फाइनली लाइनमा आइसकेको छु, त्यो त्यहाँबाट अब अन्डरग्राउन्डमा छिर्ने कार्यक्रम हुन्छ दर्शकवृन्द है। यसलाई अब हजुरले मिलाएर हेर्नु होला। अब यो माथि भिडभाड हुन्छ भनेर होला सायद यस्तो लाइन बनाएर राखिएको छ। तपाईँको त्यो ओह्रालो भागबाट चाहिँ भित्र गएपछि पनि त्यहाँ चाहिँ धेरै लाइनहरू देखियो। त्यहाँभित्र लाइनहरू अब त्यति छोटो हो कि जस्तो लागिरहेको, तर भित्र धेरै रहेछ लाइनहरू। भित्रपट्टि घुमाएर पनि एकदम लाइन राखिएको रहेछ। त्यो लाइनबाट पनि अब हामी चाहिँ अगाडि बढ्ने क्रम जारी नै छ। अब भनिन्छ नि भगवान्को दर्शन गर्न एकदम सजिलो छैन, धेरै गाह्रो छ भन्ने उखानहरू हामीले सुनिरहेका छौँ। जहाँ पनि भगवान्हरू बस्नुभएको छ, त्यो धेरै असिलो ठाउँमा बस्नुभएको हुन्छ होइन। त्यसै क्रममा यहाँ पनि त्यस्तै लाग्यो मलाई पनि। अब उहाँको दर्शन गर्नको लागि जानको लागि हामी लाइन लगभग 1 घन्टा समथिङको लाइन बाहिर बसेर, अब अहिले त अब जाडो मौसमको टाइम छ, त्यति गाह्रो फिल भएन हामीलाई बाहिर उभिनलाई। गर्मीमा झन् कति गाह्रो हुन्छ होला होइन। यी हाम्रो साथीहरू लाइनमा हामी आइराखेका छौँ भएर हात हल्लाइराख्नु भएको छ। सबैजना हाम्रो सँगैको साथीहरू हुनुहुन्छ। अब त्यस कारणले अब हामी चाहिँ लाइनमा, भित्रको लाइनमा नै एकदम अब अन्तिम अन्तिम लाइनमा आउने बेला भइसकेको छ दर्शकवृन्द है। घुम्दैछौँ हामी। एक प्रकारले त म एयरपोर्ट जस्तो पनि लाग्यो मलाई यहाँको यो सही लाइन हेर्दाखेरि। र यो लाइन चाहिँ अगाडि बढ्दै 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 हामी कति बेला अब हामी माथि पुगिन्छ जुन दर्शन गर्ने ठाउँमा भनेर हामी लाइनमा अगाडि बढिरहेका छौँ। दर्शकवृन्द, तपाईँ देखिरहनु भएको छ यो लाइन भगवान्को दर्शनको लागि हो। हामीले सोचिरहेको थियौँ त्यहाँ लिफ्ट सर्भिस छ होला भनेर, तर त्यो होइन रहेछ। त्यहाँ चाहिँ रहेछ जुन भर्याङबाट उक्लिनु पर्ने रहेछ दर्शक है। हामी भर्याङबाट चाहिँ लगभग 3-4 तला माथि नै पुग्नुपर्ने रहेछ त्यहाँ। र माथि नै पुगिसकेको छ हामी। त्यहाँ तलको लाइन पनि देखाएमा धेरै दर्शनार्थीहरू चाहिँ लाइनमा तल देखियो भर्खरै होइन। ल हेर्नुहोस्, हामीले एउटा त्यो मन्दिर भयो, मन्दिर जस्तो पनि छैन, तर त्यो ठुलो घर चाहिँ घरभित्रै मन्दिर स्थापना गरिएको रहेछ। अनि हामी अब त्यहाँभित्र जाँदैछौँ। हेर्नु दर्शक, अझै कहाँ हो दर्शन गर्ने भन्ने कुरो त्यतिन्जेलसम्म पत्ता लगाउन सकिराखेको अवस्था छैन। र अब यहाँ तपाईँलाई म देखाउँदैछु। अब यहाँ अलिकति भित्र पसेपछि तपाईँलाई म यो तुलसाको मोठ रोपिएको रहेछ माथि। तुलसा जुन हाम्रो हिन्दू धर्मावलम्बीहरूलाई सबैलाई थाहा भएको कुरा हो होइन। तुलसा भन्ने चिज के हो भन्ने कुरा अब धेरै बयान गर्न सकिँदैन। अब यहाँ विभिन्न किसिमको अब ठाउँहरू छन्, जस्तै यो अगाडि पसलमा थालीमा यो फुलहरू बेच्न राखिएको रहेछ। यहाँ पनि दर्शन गर्नलाई गणेशको मन्दिर अब यो पूजा गर्ने आरतीको टाइमहरू देखिएको छ त्यहाँ होइन। अब हामी एवं रीतिले अगाडि बढिरहेका छौँ दर्शकवृन्द, र भगवान्को दर्शन गर्नको लागि त्यहाँभित्र को भगवान्को मूर्ति छ, त्यहाँ को हुनुहुन्छ भन्ने पनि हामीलाई जानकारी थिएन। अब हामी त्यहाँभित्र गएर तपाईँहरूलाई सबै देखाउँछौँ। अब हामी लगभग लगभग भित्र पुगिसकेका छौँ दर्शकवृन्द है। माथि त्यो घन्टाहरू झुन्डाइएको देखिएको छ होइन, घन्टाहरू झुन्डाइएको देखिएको छ। हामी अब त्यो लाइनबद्ध रूपमा जाँदैछौँ। त्यहाँ अझै थोरै भित्र पुग्न लागिसकेका छ हामी। जुन त्यो परिसरमा पुगिसकेको छ मन्दिर, जुन भगवान्को अब मूर्तिहरू राखिएको छ त्यहाँ, थानहरू बनाएर राखिएको छ। त्यो थानहरूमा अब सम्पूर्ण भगवान्हरूको मूर्तिहरू राखिएको छ दर्शकवृन्द। त्यहाँ सुरुमा गणेश, यस्तै गणेशबाट सुरु भएको छ र अन्तिममा चाहिँ तपाईँको बजरङ्ग बलीको मूर्ति छ त्यहाँ। अब यहाँ पनि अब लाइनकै सिस्टम छ, लाइनबाटै चाहिँ तपाईँको हामी चाहिँ त्यहाँ दर्शन गर्न जान पाउने देखियो। त्यो गोलो गोलो भएको भागहरू सबै त्यो भगवान्को मूर्ति राखिएको छ त्यहाँ होइन। अनि त्यहाँ गएर अब फुल अक्षतापातीले पूजा गर्ने होइन चाहिँ अब आफूले सकेको दान दक्षिणा कति सकिन्छ त्यो दिने। अब त्यहाँ कुनै अब ग्रह स्रह काट्न पऱ्यो भने पनि छुट्टै व्यवस्था रहेछ त्यहाँ। अब पूजासुजा कसैले अब पूजाहरू लाउन मन लाग्यो भने पनि त्यो फिस तिरेपछि त्यहाँ चाहिँ पूजा त्यहाँ पण्डितहरूले लगाइदिने रहेछन् त्यहाँनिर। मैले त्यो पनि सेवा सुविधा देखेँ त्यहाँ है। अब मानिसहरूको लाइन देखिरहनु भएको छ तपाईँले त्यहाँ, सबै ठाउँ लाइन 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 गरेर नै त्यो सबै गोलो गोलो भएको भागहरू छ नि जुन जति पनि त्यहाँ सबै देवताको मूर्तिहरू राखिएको छ। अब त्यहाँ मानिसको भिडभाडले देखिएको छैन दर्शकवृन्द त्यहाँ। र चाहिँ सबैको हात हातमा मोबाइल छन्, मोबाइलले सबैले आफ्नो मिलेसम्मको भिडियोहरू क्याप्चर गरिराख्नु भएको छ उहाँहरूले। र चाहिँ के अरे त्यहाँ अब सेक्युरिटीले पनि मोबाइल एलाउड छैन भन्न त भन्ने रहेछन्, तर अब त्यही त हो, कसले कन्ट्रोल गर्न सक्ने है त्यत्रो भिडभाडमा। अब मैले पनि अब यसरी खिची नै राखेको छु भिडियोहरू, अब मिलेसम्म मैले खिचेर सबै देखाउने छु दर्शकवृन्द है। नमिलेको खण्डमा चाहिँ अब तपाईँहरूले भिडियो मात्रै हेरेर भए पनि चित्त बुझाउनु होला। यो चाहिँ युनाइटेड अरब इमिरेटको दुबईमा रहेको जेब्लाबी भन्ने ठाउँको हिन्दू मन्दिर हो। दर्शकवृन्द देखिरहनु भएको छ, यो कति कमलको फुल रहेछ, त्यो माथिबाट ग्लासको सिसा लगाइएको छ, त्यो बाहिरको लाइट एकदम उज्यालो प्रकाश दिँदो रहेछ, साह्रै राम्रो रहेछ त्यो माथि देखाइएको चाहिँ। अब तपाईँहरूले देख्नु, हामी सबै लाइनमा छौँ, त्यो एकबद्ध लाइन भएर बाङ्गो टिङ्गो लाइन भएर अनि बल्ल बल्ल त्यो भगवान्को पूजा गर्ने ठाउँमा जुन मूर्ति राखिएको ठाउँमा पुगिने रहेछ। अब हामी चाहिँ लाइनमै छौँ त्यहाँ। अब लाइनमा कति बेलासम्म लाइनमा त्यहाँ पुगिन्छ, अब जाने प्रयत्न जारी छ। हाम्रो साथीहरू पनि एकदम उत्साहित भएर भिडियो खिचिराख्नु भएको छ ठाउँ ठाउँमा, नयाँ नयाँ ठाउँमा आउनुभएको सबैजनाहरू एकदम रमाइलो महसुस गर्दै भिडियो खिच्दै हिँडिराख्नु भएको दृश्य तपाईँहरूले देखिराख्नु भएको छ होइन। म पनि त्यही रमणीयताको सँगसँगै प्रेम टुके भ्लगबाट सम्पूर्णलाई भिडियो सम्प्रेषण गर्नको लागि तयार भएर हिँडिरहेको छु। दर्शकवृन्द भिडियो खिच्दै देखिराख्नु भएको छ तपाईँहरूले सबै, म वरिपरि भएको सबै दृश्य कैद गराइरहेको छु मैले, देखिराख्नु भएको छ होइन। अब हामी यो लाइनबाट अगाडि सिसा लिएर अगाडि बढिराखेका छौँ। अनि त्यसपछि अब कति बेला त्यहाँ भगवान्को थानमा अब लगभग लगभग पुग्ने बेला हुन लागिरहेको छ त्यहाँ। अगाडि देखाइरहेको छु मैले तपाईँलाई यो भगवान्को जुन मूर्तिहरू त्यहाँ प्रशस्त देख्न सकिन्छ। अब उता त्यहाँ ढोग्दै आफ्नो मनले चिताएको महत्त्व आकाङ्क्षा पुरा गर्नु होस् भनेर सबै ढोग्दै हिँड्नु भएको छ। त्यहाँनिर शङ्ख हो, यो शङ्ख राखिएको छ अनि बसाहा राखिएको छ त्यहाँ। शिव पार्वतीको मूर्ति हो दर्शकवृन्द। उहाँ शिव पार्वती, जय शिव पार्वती भनेर सबैले चाहिँ एकदम मनको आकाङ्क्षा पुरा होस् भनेर सबैजनाले ढोग्नु भएको छ। यो हाम्रो साथीहरू पनि सबै त्यहाँ हुनुहुन्छ। कोही साथीहरू त्यहाँ भेटिएको छ, कोही साथीहरू कहाँ कहाँ पुगिराख्नु भएको छ थाहा छैन। जति पनि साथीहरूले हेर्दै हुनुहुन्छ यो भिडियो, सबै साथीहरूलाई सेयर गरिदिनु होला। जो जो साथीहरू पुग्नु भएको थिएन अब उहाँलाई देखाइदिनु होला भन्दै भन्दै म अब मेरो यो युट्युब च्यानल प्रेम टुके भ्लगबाट हजुरलाई यो थोरै दृश्यहरू देखाउँदै अर्को भिडियोमा भेट्ने बाचा गर्दै म अगाडि बढ्दैछु। दर्शकवृन्द, कृपया हाम्रो च्यानललाई हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला दर्शकवृन्द। र फेरि पनि अर्को भिडियोमा अझ रमाइलो क्षणहरू, रमाइलो भिडियोहरू लिएर उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोला। हस्त नमस्ते, फेरि भेटौँला।